हम हनुमते नमः। आज मंगलबारको दिन भगवान श्री गणेश र हनुमानले हामी सबैको रक्षा गरून्, कल्याण गरून्। भगवानसँग दुई हात जोडेर यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। तपाईहरूले ओम मात्र भए पनि कमेन्ट गर्न सक्नुहुनेछ। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर मात्र आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ।
आज मिति विक्रम सम्वत 2081 साल पुस 2 गते मंगलबार, तदनुसार ईस्वी सन् 2024 डिसेम्बर 17 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु, चान्द्रमान अनुसार पौष कृष्ण पक्ष थिल्लागा द्वितीय तिथि दिउँसो 2:29 सम्म रहनेछ। पुनर्वसु नक्षत्र राति 3:07 सम्म, ब्रह्मयोग राति 11:59 सम्म, गरकरण दिउँसो 12:29 सम्म रहनेछ भने त्यसपछि वाणिज्यकरण राति 12:13 सम्म रहनेछ। आजको ग्रह गोचर आज मिथुन राशिमा चन्द्रमा, धनु राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा स्थिर योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ पहेँलो, वार्सुल उत्तर, योगिनी दिशा पूर्व रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मिथुन राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:50 हुनेछ भने सूर्यास्त साँझ 5:10 हुनेछ। व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जोडेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। आज राहुकाल दिउँसो 2:35 देखि दिउँसो 3:53 सम्म पश्चिम दिशामा हुनेछ। यमघण्ट बिहान 9:24 देखि बिहान 10:42 सम्म रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अत्यावश्यक खण्डमा तपाईहरूले थोरै सक्खर खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज लाभबार बेला बिहान 10:41 देखि बिहान 11:59 सम्म रहनेछ। अमृतबार बेला बिहान 11:59 देखि दिउँसो 1:17 सम्म रहनेछ। पुनः लाभबार बेला साँझ 6:53 देखि बेलुका 8:35 सम्म रहनेछ। यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्ने योजना छ भने योग्य ज्योतिषीको सरसल्लाह लिनु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज प्रतिस्पर्धीहरूले हार खान सक्ने दिन रहनेछ। तपाईको काम कार्य व्यक्तिगत जीवनमा मेहनतको फल प्राप्त हुन सक्ने दिन रहनेछ भने आवश्यक परेको खण्डमा आफ्ना आफन्त साथीभाइहरूबाट पनि राम्रै साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ। आज दिगो फाइदा हुने क्षेत्रमा कुनै राम्रो कामको सुरुवात गरेर बढ्न सक्ने दिन पनि हो। बन्द व्यापार व्यवसाय आदिको क्षेत्रबाट मनज्ञ आर्थिक लाभ प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। आज सेवामूलक काम कार्यको क्षेत्रबाट केही मान प्रतिष्ठा पनि प्राप्त गर्न सक्ने दिन रहनेछ। तपाईले कुनै महत्वाकांक्षी योजना बनाउनु भएको छ, योजना बनाएर काम सुरुवात गरेर अगाडि बढ्नुहुन्छ भने कार्य व्यावसायिक क्षेत्रमा राम्रै प्रतिफल हासिल गर्दै बढ्न सक्ने दिन रहनेछ।
आजको दिन आफ्नो खुसीका लागि थोरै समय निकालेर बढ्ने प्रयास चाहिँ गर्नुहोला। केही राम्रो काम बन्नाले मन प्रस्फुलित पनि रहन सक्ने दिन रहनेछ भने आजको दिन सटिक निर्णयहरू गर्दै बढ्न सक्ने दिन देखिएको छ। प्रेम र वैवाहिक जीवनका कुराहरू सुन्दर लाग्न सक्ने दिन पनि रहनेछ। पढाइमा लगनशीलतापन क्रमशः बढ्दै जान सक्ने, परिवारबीच व्यवहारिक पक्षमा सुधार आउन सक्ने दिन हो। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान। ओम अनन्ताय नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन कुनै अवसर आउँदैछ भने अवसरको सही फाइदा लिने कोसिस गर्दा राम्रो हुनेछ। केही शौखिन कुराले आज खर्च बढाउन सक्ने, केही आवश्यक भौतिक वस्तुहरू जोड्न सक्ने दिन रहनेछ। आर्थिक सानातिना कारोबार आदिको क्षेत्रबाट भने तपाईँले राम्रै धनलाभ प्राप्त गर्न सक्ने दिन देखिएको छ भने आजको दिनमा बाहिरिएको धन फिर्ता आउन बडो मुस्किल पर्न सक्ने दिन रहनेछ। प्रयास गर्दै अगाडि बढ्नुहुन्छ भने केही काम कार्यहरू बन्दै जान सक्ने दिन रहनेछ। तर सामान्य आलोचकहरू पनि नजिकिन सक्छन् कि भन्ने दिन रहेको छ। त्यसैले आफूले बनाएको लक्ष्य योजना अनुसार तपाईँ क्रमशः निरन्तर मेहनत गर्दै बढ्नुपर्ने समय रहेको छ। हुन त केही विवादित कुराहरूलाई पनि तपाईँले मिलाउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ। तपाईँले गरेको लगनशीलता र श्रमको प्रशंसा पनि प्राप्त गर्न सक्ने दिन देखिएको छ। आज केही सकारात्मक सङ्गत पनि बढ्न सक्ने दिन रहनेछ। आफन्त परिवार बीच घुलमिल भएर बढ्न सक्ने दिन रहनेछ भने आजको दिन पति पत्नी बीच आज सद्भावको भावनामा वृद्धि हुन सक्ने दिन देखिएको छ। विद्यार्थी वर्गहरूका लागि दिन सकारात्मक नै रहनेछ भने स्वास्थ्य पक्ष पनि सामान्य देखिएको छ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि भने अध्ययन अध्यापनको क्षेत्रमा अभिरुचि बढ्न सक्ने दिन हो। आज कुनै बौद्धिक कार्य आदिमा तपाईँ सामेल हुँदै हुनुहुन्छ भने प्रशंसा पनि प्राप्त गर्न सक्ने दिन रहनेछ। आज तपाईँको मेहनतले तपाईँको व्यक्तिगत जीवनमा केही सकारात्मक परिवर्तन ल्याउन सक्ने दिन पनि रहनेछ। विशेष नयाँ नयाँ अवसरहरू प्राप्त गर्न सक्ने, केही रमाइलो क्षेत्रहरूमा सहभागिता जनाउन सक्ने दिन रहनेछ। तर पुराना केही सानातिना चिन्ताले पनि तपाईँको मन बिथोल्न सक्ने समय रहेको छ भने आज केही विवादित कुराहरूलाई वहन गर्दै बढ्नुपर्ने समय रहेको छ। लगनशील श्रमशील भएर अगाडि बढ्नुहुन्छ भने तपाईँले गरेको श्रमबाट चाहिँ मान प्रतिष्ठा पनि प्राप्त गर्न सक्ने दिन रहनेछ। कृषि पशुधन आदिको क्षेत्रबाट लाभ प्राप्त गर्दै बढ्न सक्ने, वैदेशिक काम कार्य आदिको क्षेत्रबाट पनि लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज व्यावसायिक क्षेत्रमा पनि केही कारोबारका कुराहरूलाई मिलाउँदै अगाडि बढ्न सक्नेछ। कुनै पनि कुरामा धेरै लापरवाहीपन र हेलचेक्राइपन चाहिँ नगर्दा राम्रो हुनेछ। आज पारिवारिक साथ सहयोग तपाईँलाई जुट्न सक्ने दिन रहनेछ भने प्रेम र दाम्पत्य सम्बन्धलाई पनि सुमधुर बनाउँदै बढ्न सक्ने दिन रहनेछ। समग्रमा तपाईँका लागि दिन राम्रो। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि। ओम रिद्धि सिद्धै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आफ्नो चल्दै भन्दै आएको व्यावसायिक क्षेत्रमा केही लगानी बढाउनु पर्ने परिस्थिति आउन सक्ने दिन रहनेछ। अपरिचित व्यक्तिको छिट्टो विश्वास चाहिँ नगर्नुहोला, कतै धोका पनि हुन सक्ने दिन रहनेछ भने आजको दिन तपाईँको कुनै पनि आर्थिक कारोबारका कुराहरूलाई मिलाउने कुराहरूमा थोरै सजग रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज विश्वास गरेकाहरूले नै धोका दिन सक्ने दिन चाहिँ देखिएको छ। बेसुरमा खर्च गर्ने बानीले केही अप्ठ्यारै परिस्थिति निम्त्याउन सक्ने दिन पनि रहेको छ भने आज अर्थ अभाव पनि महसुस गर्न सक्ने दिन रहनेछ। थोरै आफैमा पनि आलसीपन चाहिँ बढ्न सक्ने दिन हो, तर कतिपय समस्याहरूलाई चाहिँ संवादका माध्यमबाट समाधान गर्दै बढ्न सक्ने दिन रहनेछ। तपाईँको व्यक्तिगत र व्यावसायिक क्षेत्रमा कार्यहरू अधुरै रहेका छन्, अरूले सहयोग गर्देला भनेर सोच्नु मूर्खता बन्दिन सक्ने दिन रहनेछ। त्यसैले आफ्ना जिम्मेवारीहरूलाई आफ्नै प्रयत्नमा पूरा गर्दै बढ्ने कोसिस गर्नुहोला। केही मानसिक अशान्ति फैलिन सक्ने दिन हो। मानसिक शान्ति मिल्ने क्षेत्रमा थोरै समय खर्चेर बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ।
पुराना घटनाहरूले मनलाई थोरै भावुक पनि गराउन सक्ने दिन रहनेछ। यद्यपि तपाईको पारिवारिक साथ सहयोग जुट्न सक्ने र सम्बन्धबाट साथ सहयोग मिल्नेछ। शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान। ओम रुद्राय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन
लियो सिंह राशि।
हुने महानुभावहरूका लागि आज तपाईका केही पुराना वस्तुहरूको सही सदुपयोग गर्दै बढ्न सक्ने दिन रहनेछ। समयको महत्त्वलाई विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। तपाईले गरेको श्रमबाट अरूले पनि फाइदा उठाउन सक्ने दिन देखिएको छ भने आफू चनाखो भएर बढ्नुपर्ने दिन रहेको छ। आज केही पुराना समस्याहरू चाहिँ दोहोरिन सक्ने दिन हो। यद्यपि समस्याहरूलाई आफ्नै प्रयत्नमा समाधान गर्दै बढ्न सक्ने दिन रहनेछ। बन्द व्यापार व्यवसायको क्षेत्रमा भने केही प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। यद्यपि पहिले खर्चिएका श्रमको पक्षबाट भने राम्रै प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने, आफ्ना जिम्मेवारीहरूलाई सम्पादन गर्दै बढ्न सक्ने र गरेको कामको सही मूल्याङ्कन पनि हुन सक्ने दिन रहनेछ। केही आधिकारिक व्यक्तिहरूको अनुभव र साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ भने आजको दिन तपाईका रोकिएका काम कार्यहरूलाई क्रमशः पूरा गर्दै बढ्न सक्नेछ, तर हतारिएर कुनै पनि निर्णय चाहिँ नगर्दा नै जाति हुनेछ। आज परिवारजनहरूबाट पनि राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने, प्रेम र दाम्पत्य सम्बन्धलाई पनि अझ दरिलो बनाउँदै बढ्न सक्ने दिन रहनेछ। विद्यार्थीवर्गहरूका लागि पनि समय सकारात्मक बन्न सक्ने दिन हो। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गादेवी। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि आज आफूभित्र रहेको सञ्चित ऊर्जाको कर्म क्षेत्रमा सही सदुपयोग गर्दै बढ्न सक्ने दिन हो। आज पनि तपाईको प्रयत्नले कर्म क्षेत्रलाई सकारात्मक बनाउँदै बढ्न सक्नुहुनेछ। सामाजिक काम कार्य जिम्मेवारीले आज नामदाम प्रतिष्ठा पनि प्राप्त गर्न सक्ने दिन रहनेछ। तपाईको काम गर्ने शैलीले अरूको मन जित्न सक्ने दिन पनि देखिएको छ र आज राम्रा व्यक्तिहरूसँग नजिक हुने अवसर तपाईले प्राप्त गर्न सक्ने समय रहनेछ भने आज सानो सानो प्रयासले पनि तपाईले राम्रा काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने दिन रहनेछ। आज शुभचिन्तक जनहरूबाट पनि राम्रो साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। व्यावसायिक क्षेत्रमा आइपरेका चुनौती र समस्याहरूलाई तपाईले समाधान गर्दै बढ्न सक्ने दिन रहनेछ। लगानीका लागि विभिन्न अवसरहरू पनि जुट्न सक्ने दिन रहेको छ भने आज सम्पत्ति आदिको कारोबारको क्षेत्रबाट सकारात्मक लाभ प्राप्त गर्न सकिनेछ। आज पारिवारिक समस्याहरूलाई पनि समाधान गर्दै बढ्न सक्ने दिन रहनेछ। प्रेम र दाम्पत्य सम्बन्धबाट कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सकिनेछ। आज केही यात्राको योग छ भने विद्यार्थी वर्गहरूका लागि अनुकूल समय रहनेछ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। आज तपाईले ओम चण्डिका देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि आज टाढा टाढा रहेका साथीभाइहरूसँग भलाकुसारी वा नजिक कुनै अवसर प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज दिगो लाभ मिल्ने क्षेत्रमा कुनै योजनाहरूको सुरुवात गरेर बढ्न सक्ने दिन रहनेछ। तपाईको व्यक्तिगत जीवनमा आइपरेका समस्या, बाधा, अडचन, चुनौतीहरूलाई क्रमशः समाधान गर्दै बढ्न सक्ने दिन रहनेछ। अनुभवी व्यक्तिहरूबाट पनि राम्रो साथ सहयोग र मार्गदर्शन प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। आजको दिन अवसरहरूले नयाँ नयाँ जिम्मेवारीहरूलाई पनि थप्न सक्ने दिन देखिएको छ भने आज कर्मशील भावनाका साथ तपाई अगाडि बढ्न सक्ने, आम्दानीका स्रोतहरू क्रमशः बढाउँदै बढ्न सक्ने दिन पनि रहनेछ। तारिफ योग्य काम कार्यहरू सम्पादन गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज सामाजिक नेतृत्व वहन गर्नुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न। तपाईका लागि दिन सकारात्मक फलदायी नै देखिएको छ। आज महत्त्वपूर्ण यात्रालाई तपाईले पूरा गर्न सक्ने दिन पनि देखिएको छ। व्यावसायिक क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने दिन उपयुक्त नै देखिएको छ। आज प्रेम र वैवाहिक सम्बन्धलाई पनि तपाईले सुमधुर बनाउँदै बढ्न सक्ने दिन रहनेछ भने तपाईको स्वास्थ्यले पनि तपाईलाई साथ दिन सक्ने समय रहेको छ। कुनै माङ्गलिक कार्यमा जुट्नु पर्नेछ। शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व। आज इष्टदेव तपाईले ओम नमः शिवाय यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूका लागि आफ्नै प्रयत्नमा तपाईका काम कार्य व्यावसायिक कार्यहरू अगाडि बढ्न सक्ने दिन रहनेछ। तर आज केही महत्त्वपूर्ण काम कार्यहरू रोकिन सक्ने दिन पनि हो र तपाईको आर्थिक आर्जनको पक्ष पनि केही कमजोर महसुस गर्न सक्ने दिन रहनेछ। स्वास्थ्य जीवनका लागि योगा, व्यायाम र खानपिन, आहार विहार जस्ता कुराहरूमा विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। आज सामान्य काम कार्यलाई पूरा गर्नका लागि पनि दौडधुप व्यस्तता महसुस गर्न सक्ने दिन रहनेछ। आज आफ्नो शरीरको ख्याल राख्दै बढ्नुपर्ने, आफूलाई पनि आराम दिँदै बढ्नुपर्ने समय रहेको छ भने आज तपाईका लागि तात्कालिक फाइदा त्यति राम्रो चाहिँ देखिएको छैन। आज केही चुनौतीहरू आइपर्न सक्ने दिन हो। चुनौतीहरूलाई समाधान गर्दै बढ्नुपर्ने समय देखिएको छ। आज अरूको विषयमा धेरै चासो लिनुभन्दा पनि आफ्नै व्यक्तिगत जीवनप्रति थोरै चासो देखाएर व्यक्तिगत जीवनलाई राम्रो बनाउनतिर लाग्नु राम्रो हुनेछ। आजको दिन सकारात्मक सोचका साथ अगाडि बढ्ने कोसिस गर्दा तपाईका लागि राम्रो हुनेछ भने अनावश्यक प्रेम सम्बन्धका कुराबाट टाढा रहनु राम्रो हुनेछ। विद्यार्थी वर्गहरूका लागि मन अस्थिर रहन सक्ने दिन हो। आज सवारी साधनको उपयोग गर्दा थोरै सावधानी रहेर बढ्नुपर्ने दिन रहनेछ। व्यावसायिक क्षेत्र मध्यम देखिएको छ। शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने महानुभावहरूका लागि आज तपाईको व्यक्तिगत जीवन, आर्थिक, व्यावसायिक क्षेत्रमा आइपरेका कुनै पनि अप्ठ्यारा परिस्थितिहरूलाई सहज बनाउँदै बढ्न सक्ने दिन रहनेछ। आज साथीभाइहरूबाट राम्रो साथ सहयोग प्राप्त गर्न सकिने दिन हो भने केही सृजनात्मक रचनात्मक काम कार्यको क्षेत्रमा जुट्न सकिने दिन रहनेछ। आज भौतिक स्रोत साधनको सही सदुपयोगले कार्यक्षेत्रमा सहजतापन अनुभूति गर्न सक्ने दिन रहनेछ। नोकरी पेसागत जीवनको क्षेत्रमा पनि राम्रै फाइदा लिँदै बढ्न सक्ने दिन रहनेछ। व्यावसायिक कारोबारहरू बढ्न सक्ने दिन रहनेछ। आज तपाईको कर्मथलो, व्यावसायिक थलोलाई तपाईले रमाइलो रूपमा प्रस्तुत गर्न सक्ने दिन पनि रहनेछ। चिताए अनुसारकै केही मूल्य प्राप्त गर्न सक्ने र दिगो फाइदा हुने क्षेत्रमा तपाई क्रमशः अगाडि बढ्न सक्ने दिन पनि देखिएको छ। आज मोज मस्तीका कुराहरूमा कतै सामेल हुने अवसर पनि प्राप्त गर्न सकिएला। केही शुभ कार्यहरूको योजना वा गफगाफ पनि चल्न सक्ने दिन रहनेछ भने विद्यार्थी वर्गहरूका लागि आज प्रतीक्षित नतिजा प्राप्त गर्न सकिनेछ। आज स्वास्थ्यले तपाईलाई साथ दिन सक्ने दिन पनि रहेको छ भने प्रेम र वैवाहिक सम्बन्धलाई आफ्नै प्रयासमा अझ राम्रो, अझ रमाइलो बनाउँदै अगाडि बढ्न सकिने दिन पनि देखिएको छ। शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गादेवी, ओम दुर्गादेव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने महानुभावहरूका लागि आज ईर्ष्या गर्ने व्यक्तिहरू टाढिन सक्ने समय रहनेछ। आफ्नै स्वपराक्रमद्वारा आफ्नो अधिकार प्राप्त गर्न सक्ने दिन पनि हो। आज चुनौती र समस्याहरूलाई तपाईले पन्छाउँदै आफ्नो कर्मक्षेत्रलाई अझ उज्जवल बनाउँदै बढ्न सक्ने दिन रहनेछ। तपाईको स्वास्थ्यले तपाईलाई साथ दिन सक्ने, हिम्मत, आँट, पराक्रम बढ्न सक्ने समय रहेको छ। आज विरोधीहरूलाई तपाईले परास्त गर्दै बढ्न सक्ने दिन पनि रहनेछ। व्यापार व्यवसाय आदिको क्षेत्रमा आज राम्रो आर्थिक लाभ प्राप्त हुन सक्ने दिन रहनेछ। महत्त्वाकांक्षी कार्यहरूलाई तपाईले पुनः सुचारू गरेर बढ्न सक्ने दिन पनि हो भने आज परिश्रम खर्चिनेहरूका लागि भने दिन निकै उत्साहजनक र फलदायी नै देखिएको छ। कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा तपाई सामेल हुँदै हुनुहुन्छ भने तपाईले आफ्नै पराक्रमद्वारा सफलता प्राप्त गर्न सक्ने दिन पनि देखिएको छ। केही आर्थिक ठुलै कारोबारका कुराहरूलाई मिलाउँदै बढ्न सक्ने दिन रहनेछ। कतै फसेको रोकिएको धन प्राप्त गर्न सक्ने दिन हो। विवादित वा कुनै मुद्दा मामिला आदिका कुराहरूलाई मिलाउँदै अगाडि बढ्न सक्ने र प्रतिफल पनि राम्रै प्राप्त हुनेछ। विद्यार्थी वर्गहरूले अध्ययनलाई सबल बनाउँदै बढ्न सक्नेछन् भने पारिवारिक जनहरूबाट पनि राम्रो साथ सहयोग प्राप्त हुनेछ। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान, ओम विष्णवे नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि आज कुनै पनि नयाँ जिम्मेवारी वहन गर्दै हुनुहुन्छ वा नयाँ जिम्मेवारीहरू सुचारू गरेर बढ्दै हुनुहुन्छ भने थोरै विचार गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। आज केही बाध्यात्मक अवस्थाहरू आइपर्न सक्ने काम कार्यको क्षेत्रमा देखिएको छ भने आज कर्मशील भावनाका साथ बढ्नुहुन्छ भने चाहिँ कर्म गरे अनुसार केही प्रतिफल प्राप्त गर्न सक्ने र थोरै आशा जोगाउन सक्ने दिन पनि रहनेछ। समय सापेक्षी भएर चल्ने प्रयास गर्दा तपाईले आज उपलब्धि हासिल गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज केही सृजनात्मक क्षेत्रमा पनि अगाडि बढ्न सक्ने दिन रहनेछ। बौद्धिक व्यक्तिहरूसँग नजिक हुने अवसर तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ भने मेहनती भएर बढ्नुहुन्छ भने चाहिँ आफ्नो व्यावसायिक क्षेत्र, कर्म क्षेत्रलाई तपाईले अझ राम्रो बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ। तर कुनै पनि कुरामा तपाईले धेरै हतार पनि नगर्नुहोला। धैर्य लगनशील भएर आजको दिन अगाडि बढ्नु आवश्यक रहेको छ भने आज अन्य व्यक्तिका लागि श्रम र बुद्धि खर्चेर बढ्नुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न। आज कतै अलमल परेको खण्डमा पारिवारिक साथ सहयोग मिल्न सक्ने, अनुभवी व्यक्तिहरूबाट पनि मार्गदर्शन प्राप्त हुन सक्ने दिन रहनेछ। आज प्रेम सम्बन्धलाई सुमधुर बनाउने कोसिस चाहिँ तपाईले गर्नुपर्नेछ। शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। आज तपाईले ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन
पाइसेस मीन राशि।
राशि हुने महानुभावहरूका लागि आज अन्य व्यक्तिको भर र विश्वासमा तपाईका काम कार्यहरू अधुरै रहन सक्नेछन्। अन्यलमा पर्न सक्ने दिन रहनेछ। आजको दिन तपाईले कुनै अधुरै काम कार्यहरूलाई पूरा गर्नका लागि दोहोर्याएर काम गर्नुपर्ने अवस्था सृजना हुन सक्ने दिन रहनेछ। श्रम खर्चिए तापनि श्रमको फाइदा अरूले उठाउन सक्नेछन्। थोरै चनाखो भएर बढ्ने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ भने आज अपरिचित व्यक्तिलाई विश्वास गर्दा धोका प्राप्त हुन सक्ने दिन पनि रहनेछ। तात्कालिक फाइदा मध्यम मिल्न सक्ने दिन हो, तर निकट भविष्यलाई राम्रो बनाउने योजनामा तपाई मेहनत खर्चिँदै बढ्नुहुन्छ भने चाहिँ क्रमशः सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। केही पुराना सम्झौताहरूलाई तपाईले तोड्दै बढ्नुपर्ने समय पनि रहेको छ भने मानसिक थोरै क्लेश बढ्न सक्ने दिन हो। मानसिक शान्तिका लागि आफूलाई खुसी मिल्ने क्षेत्रमा समय दिएर बढ्नु आवश्यक रहेको छ। हतारमा चाहिँ कुनै पनि जिम्मेवारी वहन नगर्नुहोला र हतारमा कुनै पनि निर्णय चाहिँ नगर्दा राम्रो हुनेछ भने आजको दिन तपाईले विशेष आर्थिक ठूलो कारोबारमा सचेत भएर बढ्नुपर्ने समय रहनेछ। विद्यार्थी वर्गहरूका लागि समय मध्यम रहनेछ भने आफ्नो स्वास्थ्यमा चाहिँ विशेष ध्यान दिएर बढ्नुहोला। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर। आज तपाईले ओम घृणी सूर्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।